पालुङ्गोको साग राखेर बनाएको मोमो चाहिँ नरम एकदमै मिठो हुन्छ। सुरुमा चाहिँ मैले बन्दाकोपीलाई कोरेर एउटा भाँडामा राख्दैछु। त्यसैगरी यो बेबी स्पेनिस पालुङ्गोको साग पनि मसिनो गरी काटेर यसैमा राखिदिने। एउटा प्याजलाई पनि कोरेर यसैमा राखिदिने। अब यो चाहिँ चिकन किमा हो, कतिको राखेको मनपर्छ त्यो अनुसार राख्ने। सँगसँगै स्वाद अनुसार नुन, अलिकति बेसार, मोमो मसला, लसुनको धुलो, त्यसै गरी खोर्सानीको धुलो पनि राखिदिने अलिकति, अनि मजासँग मिक्स गरिदिने। बेसार चाहिँ कम्प्लिटली अप्सनल हो, मलाई चाहिँ हल्का पहेँलो पहेँलो भएको एकदमै मनपर्छ, त्यसैले गर्दा मैले चाहिँ राखेकी हुँ। मोमोको लागि किमा रेडी भइसकेपछि अब चाहिँ म पिठो मुस्दैछु। स्वास्थ्यको लागि चाहिँ यो मोमोलाई आटामा बनायो भने चाहिँ एकदमै हेल्दी हुन्छ। हजुरहरूले आफ्नो इच्छा अनुसार मैदा या आटाको पिठोमा अलिअलि गर्दै पानी राखेर मुछ्ने। मोमोको लागि किमा कतिको तयार गरेको छ त्यो अनुसार पिठो मुछिसकेपछि छोपेर आधी घन्टा जति रेस्ट हुन छोडिदिने, ताकि यो पिठो एकदमै नरम हुन्छ। त्यति बेलासम्म चाहिँ यो मोमो स्टिम गर्ने भाँडामा चारैतिर तेल लगाएँ मैले। अब यो पिठो चाहिँ नरम भइसकेको छ अनि मैले आधा भाग लिएर माथिबाट चाहिँ ड्राई पिठो दुवै साइड छर्किसकेपछि चाहिँ एउटा ठुलो रोटी बेल्छु। ल हेर्नुहोस् त। त्यसपछि धार भएको कचौराले चाहिँ यो सानो सानो रोटी चाहिँ टन्न एकैचोटि बनाउने। मलाई चाहिँ यसरी नै मोमो बनाउन सजिलो लाग्छ एक्लै भएको बेलामा। हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ? हेर्नुहोस् त, एकैचोटिमा कति धेरै मोमोको रोटीहरू चाहिँ बेलिसकेको छ। अब चाहिँ मैले एउटा रोटी निकालेर मोमोको सेप दिँदैछु। मोमोको हजुरहरूलाई गोलो सेप दिएको मनपर्छ कि लाम्चो सेप दिएको मनपर्छ कि कस्तो सेप दिएको मनपर्छ त्यो अनुसार दिन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले चाहिँ मोमोको सेप यतिको दिएकी छु। मोमोको सेप चाहिँ जस्तो दिए पनि यो माथिको भाग चाहिँ राम्रोसँग बन्द हुनुपर्ने हुन्छ। मोमोको सेप यसरी दिँदा चाहिँ एउटा पनि मोमो फुट्दैन। अहिले पछि हजुरहरूलाई म स्टिम गरेर पनि देखाउने छु। हेर्नुहोस् त, मैले ठ्याक्कै उही प्रोसेसमा अर्को मोमोको सेप दिएर पनि भ्याइसकेकी छु। मैले दिएको मोमोको सेप चाहिँ हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरू कसरी दिनुहुन्छ? यो विभिन्न तरिकाले दिन सकिन्छ, मान्छे नै पछि फरक फरक तरिकाले। मैले चाहिँ पुरै मोमो बनाएर पनि भ्याइसकेकी छु। यता पानी उम्लिसकेको छ। अब यसलाई चाहिँ हाई हिटमा 20 मिनट जस्तो स्टिम गरिसकेपछि मोमो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। ल हेर्नुहोस् त, यसरी पालुङ्गोको साग राखेर हजुरहरूले मोमो बनाएर खाने गर्नुभएको छ कि छैन? यदि खानु भएको छैन भने एकपटक अवश्य पनि ट्राई गर्नुहोला। मोमो लभरहरूको लागि चाहिँ यसरी बनाएको मोमो हेल्दी पनि हुन्छ। हजुरहरूले सकेसम्म चाहिँ अझ आटाको पिठोमा बनाउनु भयो भने झनै बेस्ट। स्वादको लागि हामीले मिठो अचार बनाइसकेपछि एकदमै मिठो पनि हुन्छ। मैले चाहिँ यता मोमोको अचार बनाइसकेकी छु। माथिबाट अलिकति टिमुरको छोप राखिदिएँ। त्यसपछि चाहिँ यो मोमो डिप गरेर खाँदा साँच्चै नै मिठो हुन्छ। हजुरहरूले।